र अवश्य पनि विभागको तर्फबाट यो सुनिश्चित गरिसकेको छ कि यहाँ चितुवा छ, तर विभाग अझै पनि यहाँ अलिकति कन्फ्युजन केमा भइरहेको छ भने चितुवाको सङ्ख्या कतिवटा हो भन्ने छ। र हालसम्म विभागले जुन अभियान चलायो, जुन पटेका मार्फत जुन एउटा चितुवालाई आफ्नो वासस्थानबाट निस्कन, आफू बसेको स्थानबाट निस्कन बाध्य बनाए, त्यस अन्तर्गत एउटा चितुवा चाहिँ अवश्य पनि स्पट भएको छ, एउटा माउ चाहिँ स्पष्ट देखिएको छ। तर जो स्थानीयहरूले बताएअनुसार यहाँ दुईवटा अन्य बच्चाहरू पनि रहेको छ भन्ने कुरा आएको थियो, त्यो बच्चाहरू चाहिँ हालसम्म स्पट भएन। र यो जानकारी चाहिँ यहाँ जुन वन विभागको तर्फबाट उपस्थित एडिएफओ महोदयले दिनुभएको हो। र उहाँले भनाइअनुसार चाहिँ अब अथवा भोलि नत्र भने आज चाहिँ रेस्क्यु टिम यहाँ आउनेछ अनि यो चितुवालाई कसरी हुन्छ सुरक्षित यसको वासस्थानतर्फ पठाइनेछ, यहाँबाट निकालिनेछ भन्ने उहाँहरूको कुरा बुझ्यो। त्यसर्थ हामी एडिएफओ साहबको तर्फबाट आएको यो आधिकारिक बयान अबको पालोमा राखिरहेका छौँ।
हाम्रो एउटा स्पेसल स्क्वाड छ, वाइल्ड लाइफ स्क्वाड, त्यसलाई बोलाउँदैछौँ। अब उनीहरूसँग सरसल्लाह गरेर कसरी हुन्छ, अब ट्र्याङ्कुलाइज गरेर निकाल्छौँ कि केज या नेट लगाएर निकाल्छौँ, त्यो चाहिँ उनीहरू आएपछि मात्रै हामी तपाईँहरूलाई विस्तृत जानकारी दिन्छौँ।
अच्छा, कि यो पहल चाहिँ आज हुने कि भोलितिर?
अब हामी बात गर्दैछौँ। मैले मेरो डिएफओलाई फोन गरिदिएँ, उहाँले अब उहाँ त बात गर्नुहुन्छ, किनभने त्यो स्क्वाड चाहिँ अर्को डिभिजनको हो।
ए अच्छा। हजुर। अच्छा।
त्यो अर्को डिभिजनले अब उनीहरू आएपछि त्यहाँदेखि म सरसल्लाह गरेपछि म तपाईँहरूलाई बताइदिन्छु।
अच्छा, तपाईँहरूको यहाँ अहिले जुन हेराइमा कतिवटा चाहिँ हुनसक्छ यहाँनिर?
अहिले हामीले फिलहाल देखेको चाहिँ एउटा मात्रै देख्यौँ, तर अब यहाँको सबैको भनाइअनुसार चाहिँ दुईवटा बच्चा र माउ छ भन्दैछ, तर हामीले देख्नु चाहिँ एउटा मात्रै देखेको।
हजुर। एउटा।